OSR Digital, entertaining the nation.
समस्यामा सबै एकजुट यस्तै छ है चला। मनको कुरा खोल्न पाइने, आफ्नो बोल्न पाइने, गजबको ठाउँ हो यो गदगदशाला। गदगदशाला, ल है गदगदशाला, आयो गदगदशाला, आहै गदगदशाला, आहै गदगदशाला, ल है गदगदशाला, आयो गदगदशाला। खिच्चतानी हुन्छ, झगडा नै पर्छ, एउटाको मन दुख्यो भने सबैको मन रुन्छ। जहाँ जे परे पनि सबै मिली हाँस्छन्, मिनी नेपाल भन्छन् यसलाई, यस्तै छ है चाला। मनको कुरा खोल्न पाइने, आफ्नो बोल्न पाइने, गजबको ठाउँ हो यो गदगदशाला। है गदगदशाला, ल है गदगदशाला, आयो गदगदशाला, आहै गदगदशाला, आहै गदगदशाला, ल है गदगदशाला, आयो गदगदशाला।
कोरोना संक्रमण कोभिड-19 को महामारीका कारण आज विश्व आतंकित भएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार हालसम्म विश्वभरि 80 लाख जना व्यक्तिहरू संक्रमित भइसकेको र मृत्यु हुनेको संख्या 3 लाख भन्दा बढी नाघिसकेको छ।
नेपाल सरकारले पनि कोभिड-19 को जोखिमलाई मध्यनजर गरेर लकडाउनको घोषणा गरेको छ।
बेकारमा अफवाह फैलाएर, त्रास फैलाएर सरकारले यो देशलाई सिक्को पनि मारेको छैन। अरू देशको सिको गरेर लकडाउन गरे हो।
होइन, मजदुरलाई चाहिँ के गर्छ यो सरकारले? बिहान बेलुका काम गरेर खानु नपाउने देशमा कसरी बाँच्ने हो?
यिनीहरूको
बाँच्न लायक।
भोक मर्ने भयो।
यस्तो पाराले पनि कसरी बाँचिएला र खै? जेको पनि भाउ बढेको बढै छ, छोइ नसक्नु छ जे पनि। के भयो विकास, किन यसरी छटपटेको?
ए, केही पनि होइन। खोइ पानी देऊ त।
पानी पनि पो सकिन लागिसकेछ। जम्मा 85 रुपियाँ थियो, तरकारी ल्याइहालेँ। अघि थाहा भएको भए त पानी नै ल्याउनु हुन्थ्यो नि। लौ।
होस्, यो जारको पानी छोरीलाई हुन्छ, मलाई ती बाल्टिनको पानी देऊ त।
यही खाउ न, ट्युबवेलको पानी राम्रो हुँदैन।
हामीलाई त सबै पानी हुन्छ, तर छोरीलाई। छोरी खै त?
उता बहिनीको कोठामा गएकी छिन्।
साँच्ची आज कति दिन भयो रे?
70 दिन पो भइसकेछ। यत्रो दिन कसरी पो कट्यो खै कुन्नी।
अब खानेकुरा के बाँकी छ त?
1 किलो जति चामल छ, मरमसला पनि सकिन लागिसकेको छ। पुर्यायो भने त 2-4 छाक पुग्छ होला। हामीलाई त जसो तसो चल्छ, तर छोरीलाई।
मलाई माफ गरिदेऊ है समृद्धि, मैले तिमी र छोरीलाई खुसी राख्न सकिनँ। कस्तो लाचार नालायक म नमर्दा ढुक्क।
त्यस्तो नभन न, यसमा तिम्रो के गल्ती छ र? अब अवस्था नै यस्तै भयो त। यतिन्जेलसम्म हामीले राहत लिएनौँ, बरु अब लिने हो कि?
त्यति बेला त वास्ता गरिएन, फेरि घरबेटीको सिफारिस पनि चाहिन्छ अरे।
त्यति त गर्दैला नि घरबेटीले। हुन त 3 महिनादेखिको भाडा लिएको छैन, चैत महिनाको त छुटो भन्यो क्यारे।
विकासजी, विकासजी।
घरबेटी भित्रै आउनुहोस् न।
अनि के छ खबर?
तपाईँले भनेको जस्तो खबर अहिले छैन घरबेटी बा।
हेत्तेरी बा नभन्नु न, दाइ भन्दा भइहाल्यो नि। अनि के गर्ने त भने 4-4 महिना भइसक्यो।
चैत महिनाको त सरकारले मिना गर्छु भनेको छ होइन र?
यो सरकारले बनाइदिएको घर हो कि बैङ्कले मेरो ऋण सबै मिना गरिदिन्छु भनेको छ? सरकारले तिर्दिन्छ रे? अचम्म छ।
सुन्नु न, तिरौँला। बरु घरबेटी बा एउटा सानो सहयोग गर्नुहुन्थ्यो कि?
कस्तो सहयोग भन्नुहोस् न, जस्तो सहयोग पनि भन्नुहोस्, तर यस्तो बेला पैसा चाहिँ नमाग्नुहोस् है।
राहतको लागि घरबेटीको सिफारिस चाहिन्छ अरे, सिफारिस दिनुहुन्थ्यो कि घरबेटी बा?
फेरि बा भनेछ, दाइ भन्नुहोस् भने सुन्नु भएन? राहत लिएरै भात खानुपर्ने भए यो कोठाको भाडा चाहिँ कसरी तिर्नुहुन्छ? के कालको नामर्द रहेछ। अनि यस्ता नामर्दको श्रीमती भएर बस्नुभन्दा नि मर्दको बरु रखेल हुनु राम्रो, बुझ्नुभयो? छोडिदिनुहोस् यो कोठा सोठा।
यस्तो बेइज्जत भएर बाँच्नुभन्दा त मर्न पाए पनि हुन्थ्यो बरु।
तिमीले ठिक भन्यौ। हो, मरौँ हामी, मरौँ मरौँ।
मर्नलाई पनि पैसा चाहियो नि विकास, डोरी किन्न पनि त पैसा चाहिन्छ।
यहाँ छ डोरी, हेर त। हिजो हामीसँग काम नहुँदा यसैले भारी बोकेर पैसा कमाउन सहयोग गर्यो, यसैले खानालाई सहयोग गर्यो, आज मर्न पनि यसैले सहयोग गर्दैछ। हाम्रो अन्तिमसम्मको साथी त यो पो रहेछ।
मामु, हजुरले डान्स गर्सेको खै म पनि गर्छु। अनि बाबा, हाम्रो स्कुल कहिलेदेखि लाग्छ? स्कुल लागेन भने म कसरी पढ्नु? अनि भोलि पर्सि डाक्टर कसरी बन्नु?
विकास, बरु हामी गाउँ पो जाने हो कि?
छोरी माग्दा कान्छी बन्दुक त्यसरे आस्थ्यो तिम्रो कान्छी रहेछौ नि बेसारे। छोरी माग्दा कान्छी बन्दुक त्यसरे।
सोच्न सुर्ता भोग्न भकारी।
सोच्न सुर्ता कान्छी भोकन भकरी खर्चुमा चाहिँ एकान्छी ऊ खान्छे खुटो पसारी।
कोरोना महामारी, आर्थिक सङ्कट, एमसिसी विवाद, सिमाना विवाद, अझ अहिले त यो सलहको सङ्कट, भ्रष्टाचार, के के हो के के। देशको हालत यस्तो छ, ऊ भने खालि बकमफुसे गीत गाएर बस्छ। पाप लाग्छ पाप, रुवादे बुढो।
सीमा विवाद एकान्छी एमसिसी कोरोना तोपै मात्रै एकान्छी यो कुरा छोड न, खाना छोड एकान्छी।
Oh no!
चुप! अबदेखि यस्तो गीत गाएर बस्यो भने म तिम्रो मुख सुख सिलाइदिन्छु। खालि बकम फुसे गीत गाएको छ बसेको छ, बकम फुसे कुरा गरेको छ बसेको छ। तिमीलाई यसै गाउँलेले बकम फुसे बा भन्छन्।
चञ्चला देवीज्यू, गीत नगाइकन बोल्न पाए कि नपाए?
के पाइ पाइ बोल।
मलाई त गाउँभरिकाले बकम फुसे बा मात्रै भन्छन्। अनि हजुरलाई नि, हजुरलाई कामचोर बसी बसी खाना मात्रै पल्किए कि गाउँलेले बकम फुसेलाई फ्यास्ल्याङ फुसुङ पारेर सम्पूर्ण सुविधा भोग गर्न पर्खे कि महान नारी गाउँलेले। त्यता पनि ध्यान दिने हो कि?
पर्या छैन। अरूले जे पाए त्यो भन्यो भन्दैमा यहाँ सोच्नलाई आफ्नो हातमा डाडु पन्यो भएको बेलामा मोज नगरे कहिले गर्ने? पछि गर्छु भनेर पाइन्छ? त्यसमाथि मैले कुरा नबुझ्या हो र? गाउँलेले भनेको गाउँलेले भनेको भनेर यो सबै कुरा तिमीले नै भनेको हो। मैले नबुझ्या छु र? मलाई केही फरक पर्दैन। सुन न, मलाई यसपालि 3 तोलाको नेकलेस बनाइदेऊ न है।
Just a minute please.
अरे फेरि के भएको भने किन त्यसरी लम्पसार परेको थियो?
मान्छेलाई यहाँ खाना छैन, उसलाई भने कहिले सवारी साधन चाहिएको छ, कहिले ओछ्यानको तन्ना फेर्नु परेको छ, कहिले बिछ्याउने कार्पेट फेर्नु परेको छ। यस्तो बेला त्यही माथि 3-3 तोला सुनको कुरा। अहिले सुनको भाउ कति छ थाहा छ? यस्तो कुरा सुनेपछि अनि मान्छे बेहोस भएर ढल्दैन त।
बर्ता नबोल, बेहोस भएको मान्छे पनि त्यसरी बोल्छ नि त।
अनि बेहोस भएको मान्छेसँग नि कोही कुरा गर्छन् त। चिसो पानी छ नि चम्केर उठाउ।
के तालको बुढा होला, सक्दिनँ म, आफै उठ खुरुक्क।
म त उठ्दिनँ। यसै पनि दुनियाँ गाउँलेले बकम पुछे चञ्चला देवीको अगाडि लम्पसार गर्छ भन्छ, तिमीलाई नै फाइदा त हो।
बुवा ढोक गरे।
को छोरो आयो फेरि? आफ्नै छोरो पो आएछ, भाग्यमानी।
बुवा आमा
बुहारी आयो, सन्चै।
सन्चै छ आमा?
के हो, बुढाबुहारी मात्र देख्ने, नातिनी आशालाई चाहिँ नदेख्ने? हेप्ने, भाग्यवती नातिनीलाई पनि हेप्ने।
तिमी त हाम्री नातिनी हौ नि, हाम्री आशा। कति ठुली भइछ।
साहुको भन्दा ब्याजको माया।
बा, सुख खोज्न भनेर सहर गइयो, तर दुःखले हामीलाई कहीँ पनि छोडेन बा। यता आफ्नै खेतमा हलो जोत्न लाज लाग्थ्यो, मल बोक्न अप्ठ्यारो लाग्थ्यो, तर सहरमा काम नपाएर भारी पनि बोकियो बा। तर आज बल्ल थाहा भयो, आमा बुवाको पाउ र आफू जन्मेको ठाउँभन्दा सुख त कहीँ पनि नपाइँदो रहेछ बा।
पजिया बाउलाई रुवाउन खोज्छ।
त्यही त बुवा, हामीले तपाईँहरूलाई रुवाउन मात्रै जान्यौँ नि।
त्यसो नभन न बुहारी, हन्डर ठोक्कर खाएपछि बल्ल मान्छे मान्छे हुन्छ भन्छन्। पिर नगर, हामी छँदैछौँ नि होइन, नपुग्दो के छ र?
अरे देव, मलाई त कसैले वास्तै गर्दैन। नातिनीलाई भोक लाग्यो कि लागेन भनेर पनि नसोध्ने, भाग्यवती नातिनीलाई पनि हेप्ने।
मेरी छोरी नातिनीलाई भोक लाग्यो रे, चञ्चला देवी खाजा बना बना।
किन हेप्ने? अब नातिनीलाई काखीमा यसरी चेप्ने नि। हिँड म खाजा बनाउँछु, हिँड बुहारी, आइज विकास, हिँड बुहारी जाउँ।
ल तपाईँ।
म पनि लाग्छु सब।
सबै एकजुट यस्तै छ है चला। मनको कुरा खोल्न पाइने, आफ्नो बोल्न पाइने, गजबको ठाउँ हो यो गदगदशाला। है गदगदशाला, ल है गदगदशाला, आयो गदगदशाला, आहै गदगद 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 गदगदशाला, आहै गदगदशाला, ल है गदगदशाला, आयो गदगदशाला। खिच्चतानी हुन्छ, झगडा नि पर्छ, एउटाको मन दुख्यो